न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर हटायो। नागरिक असन्तुष्टि हुने जुनसुकै निर्णय सुधार्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शिक्षा र स्वास्थ्यमा लगाएको कर खारेज गर्ने निर्णयको कंग्रेसद्वारा स्वागत। बिजुलीमा लगाएको भ्याट पनि फिर्ता लिन सभापति थापाको आग्रह।
यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ सकारात्मक।
फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यक्रम पाइलट प्रोजेक्ट भएको ऊर्जा मन्त्रीको भनाई। सफल भएमा प्रदेश तथा स्थानीय तहसम्म विस्तार गर्ने प्रतिबद्धता।
अझ बृहत्तर हिसाबले चाहिँ ऊर्जालाई, जलस्रोतलाई हेर्न सक्छ।
विराटनगरदेखि भारतको कलकत्ता सुक्खा बन्दरगाहसम्म मालवाहक रेल सेवा सञ्चालनमा। कच्चा पदार्थ आयात सस्तो पर्ने भन्दै व्यवसायी उत्साहित। काठमाडौँको पशुपतिनाथ क्षेत्रमा गंगामाई जात्रा श्रद्धा र भक्तिपूर्वक मनाइयो। बागमती नदीलाई गंगाको प्रतीक मानी विशेष पूजा गर्ने परम्परा। अमेरिकाले आक्रमण जारी राखेसम्म स्ट्रेट अफ हर्मुज नखोल्ने इरानको चेतावनी। विश्व ऊर्जा आपूर्तिमा थप अनिश्चितता बढ्यो। र विश्वकप विजेता स्पेन फिफा विश्वकपको शीर्ष स्थानमा फर्कियो। नर्वे 31औंबाट 19औं स्थानमा उक्लन सफल। खबरको सिलसिला प्रारम्भ गरौं शिक्षा र स्वास्थ्यमा लगाइएको कर फिर्ता सम्बन्धी प्रसंगबाट। सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाउने भनिएको 3% समता कर फिर्ता लिएको छ। प्रधानमन्त्री बालेन शाहले नागरिक स्तरबाट आएको असन्तुष्टि र सुझावलाई मध्यनजर गर्दै हालका लागि उक्त कर लागू नगर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शपछि शिक्षा र स्वास्थ्य समता शुल्क तत्कालका लागि स्थगन गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। उनले सरकारले दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्न र स्वास्थ्य बीमा विस्तारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन भन्दै 3% समता कर ल्याउने घोषणा गरेको र करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य राखेको पनि जनाएका छन्। तर नागरिक तहबाट आएको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले वर्तमान सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको दावी गर्दै नागरिक असन्तुष्ट हुने जुनसुकै निर्णय सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहेको पनि स्पष्ट पारेका छन्। उनले समता कर तत्कालका लागि रोकिए पनि विपन्न र गरिब नागरिकको हितमा रहेका अन्य नीतिहरू भने कडाइका साथ कार्यान्वयन हुने पनि स्पष्ट पारेका छन्। नेपाली कंग्रेसले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको समता कर खारेज गर्ने सरकारको निर्णयको स्वागत गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति गगन थापाले सरकारले समता कर खारेज गर्ने निर्णय गर्नु सकारात्मक र उपयुक्त कदम भएको बताएका हुन्। उनले सरकारको उक्त निर्णयले सर्वसाधारणलाई राहत पुर्याउने विश्वास समेत व्यक्त गरे। सभापति थापाले नेपालको वर्तमान शिक्षा र स्वास्थ्य प्रणालीमा निजी क्षेत्रलाई पूर्ण रूपमा अलग राख्न सकिने अवस्था नरहेको पनि स्पष्ट पारे।
तर हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ। प्रणाली नै यसरी बनेको छ। प्रारम्भमै त्यो गलत थियो, त्यसैले यो गलत छ, गलत छ, गलत छ भन्दै आयौँ। अहिले आएर सरकारले यसलाई समतामूलक शुल्क भनेर लिएको शुल्क जुन खारेज गर्ने निर्णय गरेको छ, यो सही छ।
र यो उपयुक्त निर्णय भयो। यसले गर्दाखेरि अलिकति भए पनि सबैलाई राहत हुने अवस्था बन्यो। यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ सकारात्मक।
सभापति थापाले सरकारले बिजुलीमा लगाएको भ्याट जस्ता अन्य अव्यवहारिक कर तथा नीतिगत त्रुटिहरू पनि सच्याउन आग्रह गरेका छन्। उनले निजी सेवा उपयोग गर्नेहरूसँग कर उठाएर अन्य वर्गलाई मद्दत गर्ने सोच सुरुदेखि नै व्यवहारिक र सही नभएको कंग्रेसले भन्दै आएको पनि उल्लेख गरे। प्रधानमन्त्री बालेन्द्र शाहले तयारी पोसाक उद्योगले भोगिरहेका समस्याहरू समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले उद्योगले भोगिरहेका समस्या समाधान र उत्पादन तथा निर्यात प्रवर्धनलाई सरकारले प्राथमिकतामा राखेको बताए। सो क्रममा शाहले तयारी पोसाक उद्योगको वर्तमान अवस्थाका बारेमा जानकारी समेत लिएको नेपाल तयारी पोसाक उद्योग संघले जनाएको छ। संघले सन् 2005 अघिको अवस्थामा जस्तै नेपाली तयारी पोसाक उद्योगलाई पुनर्जीवित गरी देशको अर्थतन्त्रलाई सबल बनाउने विषयमा प्रधानमन्त्रीसँग गहन छलफल भएको पनि जनाएको छ। छलफलमा प्रधानमन्त्री शाहले मन्त्रालयहरूमा रोकिएका र अड्किएका समस्याहरूलाई तुरुन्तै बैठक बसी समाधान गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन दिएको
अब हामीले चाहिँ दुई चारवटा हाम्रो मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ।
प्रधानमन्त्री शाहले 20औं वर्षदेखि बन्द रहेका तयारी पोसाकका रुग्ण उद्योगहरू पुनः सञ्चालनमा ल्याई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने योजना रहेको समेत जनाएको पाण्डेले बताए। साथै शाहले कपडा वा पोसाक उद्योगलाई सुदृढ बनाउन टेक्सटाइल काउन्सिल गठन गरी यस क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका थिए। त्यसैगरी अमेरिकातर्फको निर्यातमा देखिएको प्रयोगशाला वा परीक्षण सम्बन्धी अवरोध फुकाउन परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिएका थिए। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था सुरु गरेको छ। मंगलबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले विभागमा पुगेर अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गरेका हुन्। मन्त्री यादवले वैदेशिक रोजगारीका क्रममा हुने ठगी, बढी रकम असुलीदेखि शोषण नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था गरिएको जानकारी दिए। उनले पीडितहरूले मोबाइल वा कम्प्युटर मार्फत उजुरी र प्रमाण दर्ता गर्न सक्ने र उजुरी दर्ता भएपछि आवेदकले इमेल वा सन्देश मार्फत प्राप्त ट्र्याकिङ कोड प्रयोग गरी आफ्नो मुद्दाको प्रगति जुनसुकै बेला हेर्न सक्ने बताए। वैदेशिक रोजगारीमा हुने ठगीलाई शून्यमा झार्ने लक्ष्य सरकारले राखेको यादवको भनाइ छ। उनले प्रहरी र अनुसन्धान निकायहरूसँगको समन्वयमा ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने चेतावनी पनि दिए।
जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आयो।
मन्त्री यादवले 2057 सालदेखि थन्किएर रहेका 40,000 भन्दा बढी पुराना उजुरीका फाइलहरूलाई मिलाएर डिजिटलाइज गर्ने काम समेत भइरहेको जानकारी दिएका छन्। त्यसअघि मन्त्री यादवले वैदेशिक रोजगार विभागको काम कारवाहीको अनुगमन समेत गरेका थिए। सो क्रममा उनले कर्मचारीहरूसँग कामबारे जानकारी लिँदै सेवाग्राहीका गुनासा समेत सुनेका थिए।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले भावी जलवायु परिवर्तनका जोखिमलाई मध्यनजर गर्दै अन्य नवीकरणीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको ऊर्जा तथा जलस्रोत सम्बन्धी विषयगत समितिको बैठकमा मन्त्री श्रेष्ठले नेपालको मुख्य आधार जलविद्युत भए पनि भावी जलवायु परिवर्तनका जोखिमहरूबाट जोगिन सौर्य ऊर्जा जस्ता अन्य नवीकरणीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले पाइलट प्रोजेक्टका रूपमा फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्यक्रम तयार पारिएको र यो सफल भएमा प्रदेश तथा स्थानीय तहसम्म विस्तार गरिने योजना रहेको पनि बताए।
नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको कार्यक्रमहरूले चाहिँ सामाजिक न्यायको लागि चाहिँ त्यो ठाउँहरूमा चाहिँ ऊर्जा कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ यो विधेयकले लिन्छ, हैन। र त्यसमा कस्तो छ भन्दाखेरि अहिले हाम्रो एउटा चाहना जुनमा चाहिँ अब हामी स्थानीय तहहरूलाई पनि आह्वान गर्छौँ, एउटा कार्यक्रम हामीले के पनि गर्न खोजेका छौँ भन्दा ऊर्जामा आत्मनिर्भर स्थानीय तहहरूको कन्सेप्टमा जान सक्यो भनेदेखि चाहिँ त्यसको उत्पादन, प्रसारण, वितरणलाई चाहिँ हामीले नमुनाको रूपमा लियो भने चाहिँ त्यसले सङ्घ सरकारले चाहिँ अझ बृहत्तर हिसाबले चाहिँ ऊर्जालाई, जलस्रोतलाई हेर्न सक्छ।
मन्त्री श्रेष्ठले सिंचाईले मात्र सोचे जस्तो प्रतिफल नदिने भएकाले सिंचाई र कृषिलाई सँगै जोडेर उत्पादकत्व बढाउन गृह कार्य भइरहेको जानकारी समेत दिए। उनले जलस्रोत र ऊर्जा आयोगलाई अधिकार सम्पन्न बनाई सम्पूर्ण तथ्याङ्क तथा अनुसन्धानको एउटा बलियो ज्ञान केन्द्रका रूपमा विकास गर्न खोजिएको पनि बताए। मन्त्री श्रेष्ठले जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमा तिनै तहका सरकारबीच न्यायोचित अधिकार बाँडफाँड गर्दै प्रदेशलाई थप अधिकार, स्रोत र प्राविधिक सहयोग दिने लक्ष्य राखिएको जानकारी दिए। बैठकमा संघ, प्रदेश र स्थानीय तहबीच जलस्रोत, सिंचाई, नदी व्यवस्थापन तथा भूमिगत सिंचाईका अधिकार र जिम्मेवारीहरूबारे छलफल भएको मन्त्रालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू स्वदेश फर्कन लागेको जानकारी गराएका छन्। देउवाले आज एक सन्देश जारी गर्दै आफू स्वदेश फर्कन लागेको जानकारी गराएका हुन्। सन्देशमा देउवाले अहिले देशले प्रतिशोध नभई सहकार्य चाहेको उल्लेख गरेका छन्। उनले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिले भन्दा अझ बढी सान्दर्भिक बनेको बताएका छन्। साथै उनले प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माण अनि साझा भविष्य हाम्रो साझा संकल्प बन्नुपर्ने उल्लेख गर्दै आफू सोही विश्वासका साथ पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको बताएका छन्। उनी चैत 7, 2082मा सिंगापुरबाट थप उपचारका लागि भन्दै हङकङ गएका थिए। देउवा त्यसअघि 13 फागुनको राति सिंगापुर एयरलाइन्सको उडानबाट सिंगापुर गएका थिए। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई यही साउन 12 र 13 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले आयोगको दुई आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई साउन 12 गते र प्रमुख निर्वाचन आयुक्तको संसदीय सुनवाई साउन 13 गते गर्ने निर्णय गरिएको समिति सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। बैठकमा सभापति श्रेष्ठले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा एउटा उजुरी र एउटा सुझाव प्राप्त भएको पनि बताए। प्राप्त उजुरी र सुझाव समिति सदस्यहरूलाई उपलब्ध गराइने र अध्ययन पश्चात साउन 12 र 13 गते सुनवाई हुने श्रेष्ठले जानकारी दिए।
कार्ययोजनाहरूको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते, 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ।
संवैधानिक परिषदको असार 19 गतेको बैठकले प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेलाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीले समाजमा आफ्नो हराउँदै गएको नैतिक अधिकार र पहिचानलाई पुनः स्थापित गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा कंग्रेसका महामन्त्री गुरुराज घिमिरेद्वारा लिखित बुद्ध, बीपी र आजका नेता तथा लिलीपुटका लघुमानव पुस्तक विमोचन गर्दै सभापति थापाले विगतका घटना र राजनीतिक पात्रहरूबारे छलफल हुनु सामान्य भए पनि आजको मुख्य प्रश्न कंग्रेसले समाजमा पहिले जस्तै नैतिक अधिकार कायम गर्नुपर्ने भएको बताएका हुन्। उनले नैतिक अधिकार र पहिचानलाई पुनः स्थापित गर्नका लागि 2072 देखि 2082 सम्मको दशकको अध्यारा र काला दिनबाट बाहिर निस्कनुपर्ने पनि उल्लेख गरे। सिद्धान्त र मूल्य मान्यतामा तिलाञ्जली दिँदै पछिल्लो 10 वर्ष सत्ता र शक्तिको पछाडि कुदेर समय खेर फालिएको उनको भनाइ छ।
नेपाली काङ्ग्रेसले आजको दिनमा सोसाइटीमा त्यो मोरल अथोरिटी जुन हो काङ्ग्रेसको, त्यो मोरल अथोरिटी काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? काङ्ग्रेसको त्यो नैतिक प्राधिकार काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? नेपाली काङ्ग्रेसले नैतिक प्राधिकार कायम गर्न सक्छ, कायम गर्ने बनाउनुपर्छ। तर नैतिक प्राधिकार कायम गर्ने बनाउनका निम्ति एउटा कुराबाट हामी बाहिर निस्कनै पर्छ। 72 सालदेखि 82 सालसम्मको 10 वर्ष नेपाली काङ्ग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि ती अँध्यारा वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल केवल सत्ता, सत्ता, सत्ता।
सभापति थापाले तल्लो तहबाट आएका र आफ्नै घर परिवार जस्ता सामान्य कार्यकर्ता तथा युवा पुस्ताले पार्टीका संस्थापक नेताहरूको जीवन मूल्य र आदर्शका आधारमा कंग्रेसलाई पुनः सान्दर्भिक बनाउन खोजिरहेको पनि बताए। पार्टीलाई सही बाटोमा ल्याउन संकल्पबद्ध भई लागेका युवाहरूलाई पूर्ण साथ र समर्थन रहने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्रमा गरिने भ्रमण राजनीतिक रूपमा प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउने गरी पार्टीसँग अनिवार्य समन्वय र सहकार्य गर्न आग्रह गरेको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्तिमा नागरिकमा जाँदा रणनीतिक समन्वय गर्न भनिएको छ। विज्ञप्तिमा रासोपाले बोकेको सुशासन, जवाफदेहिता र नागरिक केन्द्रित राजनीतिको आधारभूत मर्मलाई संस्थागत गर्न संघीय संसद र भूमि तहका नागरिक बीचको जीवन्त संवाद अपरिहार्य रहेको उल्लेख गरिएको छ। रासोपाले निर्वाचन क्षेत्र तथा जिल्लाका नागरिकहरूमाझ केवल औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा मात्र सीमित नरही पार्टीको राजनीतिक दृष्टिकोणलाई विस्तार गर्नुपर्ने, संगठनलाई ऊर्जावान बनाउनुपर्ने र जनअभिमतलाई संसदको एजेन्डामा रूपान्तरण गर्न रणनीतिक अभियान बनाउनु पर्ने पार्टीको स्पष्ट मान्यता रहेको जनाएको छ। रासोपाले संस्थागत समन्वय र पूर्व सूचना, स्थानीय मुद्दाको प्राथमिकीकरण, सांगठनिक अपनत्व र जनपरिचालन, मितव्ययिता र सुशासन, नीतिगत पृष्ठपोषण प्रणाली लगायतका विषयमा सांसदहरूलाई सचेत पनि गराएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा मुछिएका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको मुद्दा तत्काल मुल्तवीमा राख्न विशेष अदालतले अस्वीकार गरेको छ। डाक्टर महतकी पत्नी रोशना महतले आफ्ना पति गम्भीर मानसिक रोग फ्रन्ट टेम्पोरल डिमेन्सियाबाट पीडित भई शारीरिक र मानसिक रूपमा अशक्त भएको भन्दै मुद्दा स्थगित गर्न निवेदन दिएकी थिइन्। विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले मंगलबार उक्त निवेदनमाथि सुनवाई गर्दै हाललाई मुद्दा मुल्तवीमा राख्न नपर्ने आदेश दिएको हो। आदेशमा डाक्टर महतको स्वास्थ्य अवस्था गम्भीर रहेको कुरालाई पूर्णत उपेक्षा भने गरिएको छैन, तर प्राविधिक र कानूनी प्रक्रियाका आधारमा अदालतले अहिले नै मुद्दा मुल्तवीमा राख्न नमिल्ने तर्क गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भए मात्रै नेकपा सरकारमा सहभागी हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भएमा वा आफ्नो उपस्थिति बिना सरकार नै नबन्ने परिस्थिति बनेमा मात्र सरकारमा सहभागी हुने नीति रहेको बताएका हुन्। उनले हालको गठबन्धन बन्नु वा भत्किनुमा आफूहरूको कुनै भूमिका नरहेको, कंग्रेस र एमाले मिलेर नै बाँकी कार्यकाल प्रदेश सरकार सञ्चालन गरोस् भन्ने नेकपाको मान्यता रहेको बताए। नेता दाहालले नयाँ सहकार्यको स्थिति बनेमा कंग्रेस र एमाले मध्ये एमाले नै पहिलो प्राथमिकता रहने पनि स्पष्ट पारे।
हिजो नेकपा एमालेसँगको हाम्रो गठबन्धन तोडेको पनि एमाले तोड्या हो, हाम्रा कारणले तोडिया होइन। र अहिले फेरि नयाँ प्रक्रियामा सहकार्य गर्ने प्रक्रियामा चाहिँ सबभन्दा बढी हामीभन्दा बढी जिम्मेवार जसले गठबन्धन तोड्यो उही नै जिम्मेवार हुन्छ र हाम्रै कारणले गठबन्धन बनेको पनि होइन, भत्किएको पनि होइन। नयाँ परिस्थितिमा चाहिँ आवश्यक पर्दा हामीले नेतृत्व गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। तर
क्रममा नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रदेश सरकारमा देखिएका हालका समस्याहरू कंग्रेसभित्रको आन्तरिक विवाद र किचलोका कारण सिर्जना भएको आरोप लगाए। अहिलेको मुख्य प्राथमिकता वर्तमान सरकारलाई नै जोगाउनु र निरन्तरता दिनु रहेको भन्दै उनले प्रदेशको सरकार जोगिन नसके एमाले निरन्तर सरकारमा नरहने बताए।
जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कंग्रेसभित्रको पनि अब कंग्रेस कुन कंग्रेस भन्ने भइरहेको छ, समस्या त्यहाँनिर हो। नेपाली कंग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कंग्रेसभित्र केही आन्तरिक सहमतिहरू होला। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ।
नेता तामाङले प्रदेश सरकारमा देखिएको समस्या सहमतिबाट छिट्टै समाधान हुने विश्वास पनि व्यक्त गरे। विभिन्न हिन्दूवादी संघ संस्था आबद्ध युवाहरूले जनकपुर धाम स्थित जानकी मन्दिर परिसरबाट श्रम संस्कृति पार्टीका कार्यकर्तालाई लखेटेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न बसेका श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूलाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। हिन्दू सम्राट सेनाले साम्पाङलाई क्रिश्चियन धर्मको प्रचारक भएको आरोप लगाउँदै जानकी मन्दिर प्रवेश गर्न नदिने जनाएका थिए। सो क्रममा तनावको अवस्था सिर्जना भएपछि प्रहरीले हस्तक्षेप गरेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। त्यस लगत्तै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरू प्लेकार्ड सहित मन्दिरको बाहिर गेटमा बसेका थिए। पार्टी कार्यक्रममा सहभागी जनकपुर जाँदा अध्यक्ष साम्पाङले मन्दिरको दर्शन गर्ने तयारी गरेका थिए। मन्दिरबाट आफ्ना कार्यकर्ता लखेटिएपछि अध्यक्ष साम्पाङले मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन आग्रह समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ स्थित पशुपतिनाथ क्षेत्रमा गंगा माई जात्रा आज धार्मिक विधि अनुसार श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। प्रत्येक वर्ष साउन महिनामा मनाइने यस जात्रामा वर्षा होस् भन्ने कामना गर्दै गंगा माताको विशेष पूजा आराधना, कलश यात्रा, भजन कीर्तन तथा शोभायात्रा गर्ने प्रचलन छ। हिन्दू धार्मिक मान्यता अनुसार गंगा मातालाई पवित्रता, जीवन र मोक्षकी देवीका रूपमा पूजा गरिन्छ। पशुपतिनाथ क्षेत्रमा बागमती नदीलाई गंगाको प्रतीक मानी विशेष पूजा गर्ने परम्परा रहिआएको छ।
खेतीपाती त गर्नु पर्यो, कहाँबाट पानी ल्याउने त भन्दाखेरि कहीँ पनि छैन। त्यो बेलाको चाहिँ बुद्धिजीवीहरूले चाहिँ भगवान आस्थामा भनेर चाहिँ भगवान श्री गङ्गाजीको चाहिँ शिर त महादेवजीको माथि बस्नुहुन्छ जटामा, त्यो गङ्गाजीलाई रोक्न त सक्दैन बहावलाई। त्यसरी हर त्यो बेलाको गङ्गाजीलाई पुकार्यो भने पानी पर्छ भन्ने कथन जुन थियो त्यो नै आवासले गर्दाखेरि चाहिँ सबैले चाहिँ त्यो जात्राको अवसरमा चाहिँ हर हर महादेव पानी दे भनेर चाहिँ जुन आह्वान गरेर पानी माग्नुहुन्छ त्यो पानी पर्छ नै, परेपछि नै खेतीपाती गर्नलाई सबैलाई सहयोग हुन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
जात्रामा भक्तजनले पवित्र स्नान गरी परिवारको सुख, शान्ति, समृद्धि तथा पितृहरूको मोक्षको कामना गर्दै पूजा अर्चना गर्दछन्। जात्राका क्रममा गंगा माईको प्रतिमालाई बाजा गाजा सहित शोभायात्रा गराउनुका साथै पशुपति क्षेत्रका विभिन्न मठ मन्दिरमा धार्मिक अनुष्ठान, आरती र भजन कीर्तन गरिन्छ। जात्रामा काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न जिल्लाबाट आएका श्रद्धालुले उल्लेखनीय सहभागिता जनाएका थिए। पशुपति क्षेत्र विकास कोष तथा स्थानीय गुठी र धार्मिक संस्थाहरूको समन्वयमा जात्रा आयोजना हुने गरेको छ। विराटनगरदेखि भारतको कोलकाता सुक्खा बन्दरगाहसम्मको मालवाहक रेल सेवा औपचारिक रूपमा सञ्चालनमा आएको छ। आज एक कार्यक्रमका बीच रेल सेवाको उद्घाटन गरिएको हो। रेल सेवा सञ्चालनमा आएसँगै कच्चा पदार्थ र औद्योगिक सामग्री आयात प्रक्रिया सहज र लागत सस्तो पर्ने भएपछि उद्योगी व्यवसायी उत्साहित भएका छन्।
मोरङ सुनसरी भन्नु बित्तिकै औद्योगिक करिडोरको रूपमा परिचित छ र नेपालको पहिलो उद्योग पनि विराटनगरबाट स्थापना गरिएको थियो र देशको विभिन्न क्षेत्रमा यो ठाउँबाट औद्योगिक सामग्रीहरू बनाएर पठाइन्थ्यो। यद्यपि अहिले पछिल्लो समयमा यो क्षेत्रमा रहेका औद्योगिक क्षेत्रका जति पनि कच्चा पदार्थहरू थिए ती कच्चा पदार्थहरू भने सवारी साधनको माध्यमबाट बाई रोड आउँथ्यो र यो चाहिँ भारतको कलकत्तामा रहेको बन्दरगाहदेखि यहाँसम्म आउनलाई 8 दिन, 10 दिन, 12 दिनसम्म लाग्ने गर्थ्यो। यद्यपि हिजोबाट सञ्चालनमा आएको यो मालवाहक ट्रेन अब भने निरन्तर यो ठाउँमा आउनको लागि करिब करिब 3 दिन लाग्नेछ।
अब चाहिँ सजिलो हुन्छ र यहाँका औद्योगिक व्यवसायका लागि धेरै नै राम्रो कुरो हो। निरन्तरता चाहिँ पाउनु पर्यो। केही पनि बाधा विरोध केही छ भने त्यसलाई फुकाएर सबै पक्ष बसेर, किनभने यो एउटा माइलस्टोन हो, यो हाम्रो पूर्वाञ्चलको लागि एउटा माइलस्टोन।
यसरी आउने मालवाहक यो ट्रेनबाट जसरी औद्योगिक कच्चा पदार्थहरू नेपाल भित्रिन्छन्, यो कारणले गर्दा यहाँका औद्योगिक व्यवसायीहरू, उद्योग व्यवसायीहरू एउटा हर्षित मुद्रामा देख्न सकिन्छ र उहाँहरूले जुन रूपमा यो ट्रेनबाट सामान ल्याइन्छ त्यो सामग्री ल्याउनको लागि कमसेकम 30 देखि 40% सस्तो पर्ने जनाउनु भएको छ।
हाम्रो समयको बचत भयो, हाम्रो कस्ट घट्यो र यो लिकेज हुन्थ्यो बाटोमा, चोरी हुन्थ्यो, त्यो पनि सेभिङ भयो। अब उद्योगमा त के छ, 1% 2% को नफा हामीले पायो भने पनि धेरै ठुलो कुरा हो। अब यो तपाईँको झन्डै झन्डै 30% तपाईँको योमा कलकत्ता पोर्टबाट बाई रोड ल्याउँदाखेरि र रेलवेमा ल्याउँदाखेरि 30% कोस्ट बचत हुन्छ। यो हाम्रो लागि धेरै ठुलो कुरा हो।
यद्यपि यो ट्रेन अब निरन्तर आउँछ भन्नेमा पनि उहाँहरू विश्वस्त हुनुहुन्छ। यो ट्रेन आएसँगसँगै यो क्षेत्रका औद्योगिक क्षेत्रहरू अब भने प्रतिस्पर्धी बन्नेछ र केही हदसम्म भए पनि उत्पादन भएका सामग्रीहरू सस्तो हुन सक्ने सम्भावना देखिएको छ।
यो इन्डिया कस्टम आइसिबाईबाट क्लियरेन्स भएर एनसिबाई नेपाल कस्टम यार्डमा आउँछ। यहाँबाट आएपछि एउटा ट्रकमा लोड भएर यही बाटोबाट यहाँभित्र छिर्छ। छिरेपछि हाम्रो प्रोसेस चालु हुन्छ। यो जस्तो यो 40 फुट 40वटा कन्टेनर आएको छ, यस्तो त सिङ्गल डकुमेन्ट नै छ। भोलि बढ्दै जान्छ, काम हुँदै जान्छ भने बेग्ला बेग्लै कन्टेनरको बेग्ला बेग्लै डकुमेन्टहरू आउँछ। सम्बन्धित एजेन्टले आफूलाई त्यो ट्र्याक गरिहाल्छ, उसले आफ्नो इजी काम हुन्छ।
एबी न्युज खबरको लागि क्यामेरामा सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, मोरङ, विराटनगर।
काठमाडौँको किर्तिपुरमा एक कारमा आगलागी हुँदा एकजनाको जलेर मृत्यु भएको छ। किर्तिपुर नगरपालिका 1 ट्याङ्लाफाटमा कारमा आगलागी हुँदा एकजनाको कारभित्रै जलेर मृत्यु भएको हो। जलेर मृत्यु हुने व्यक्ति सुरेश चन्द श्रेष्ठ रहेको र उनी कारधनी समेत रहेको प्रहरीले जनाएको छ। मंगलबार बिहान बा 5 च 3038 नम्बरको कारमा आगलागी भएको थियो। आगो नियन्त्रणमा लिएपछि प्रहरीले शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज पठाएको थियो। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। सेतो रङको किया गाडी ट्याङ्लाफाँट स्थित चाँदनी चोकमा आएर रोकिएको अवस्थामा अचानक आगो दन्किएपछि प्रहरी र स्थानीयले अग्नि नियन्त्रक यन्त्रहरूको प्रयोग गरेर आगो निभाएका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा एक युवतीले आत्मदाह प्रयास गरेकी छन्। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिका 3 घर भई माकलबारी बस्दै आएकी 27 वर्षीय सालु गुरुङले राति 2:50 जाँदा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। प्रहरीका अनुसार गुरुङले आफ्नै खाजा पसलको पछाडिको पार्किङमा आत्मदाह प्रयास गरेको उनका श्रीमानले फेला पारेका थिए। घाइते अवस्थाकी श्रीमतीलाई श्रीमानले सुषमा कोइराला मेमोरियल अस्पताल साँखु पुर्याएका थिए। त्यहाँबाट थप उपचारका लागि किर्तिपुरको वर्ण अस्पतालमा रिफर भई उपचार सुरु भएको एसपी भट्टराईले जानकारी दिए। गुरुङको शरीरको अनुहार, छाती र दुवै हातमा गरी अन्दाजी 50% भाग जलेको छ।
उनी हल्का बोल्न सक्ने अवस्थामा रहेको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहे पनि आगामी 2 दिन भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरैजसो ठाउँमा मध्यम वर्षा हुने भएकाले बाढी पहिरोको सम्भावना अलि कम रहेको विभागले जनाएको हो। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मध्यमसम्मको वर्षा र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना देखिएको विभागको भनाइ छ। वर्षा हुने क्रम भने हिजो अस्ति भन्दा भोलि र पर्सि अलिकति कम हुने जस्तो देखिएको मौसमविद हरिप्रसाद दाहालले बताएका छन्।
तराई भूभागको कुरा गर्नुपर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको चाहिँ केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ भने मध्य प्रदेशको चाहिँ थोरै स्थानमा मेघगर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ। र यो वर्षा हुने क्रम चाहिँ हिजो अस्ति भन्दा चाहिँ आजभन्दा चाहिँ भोलि र भोलिभन्दा पर्सि चाहिँ अलिकति कम हुने जस्तो देखिन्छ।
प्रभावमा आधारित रहेर पनि मौसम पूर्वानुमान गर्ने गरिएको भन्दै दाहालले जल तथा मौसम विज्ञान विभागले समय समयमा निरन्तर जानकारी गराइरहेको पनि उल्लेख गरे। बागलुङको ढोरपाटन नगरपालिका 9 सुकुरदु स्थित ढोरपाटन सालझण्डी सडक खण्डमा पहिरो खस्दा फसेको एक स्कर्पियो जीप निकालिएको छ। प्रहरीका अनुसार सोमबार राति करिब 12:45 बजे सडक माथिबाट पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सोही क्रममा बुर्तिबाङबाट ढोरपाटनतर्फ जाँदै गरेको ग 1 य 982 नम्बरको स्कर्पियो जीप पहिरोका कारण सडकमै अड्किएको थियो। घटनाको जानकारी प्राप्त भएपछि प्रहरी तथा सम्बन्धित निकायको समन्वयमा पहिरो पन्छाउने तथा फसेको जीपलाई निकालिएको प्रहरीले जनाएको छ। घटनामा कुनै मानवीय क्षति भने नभएको जनाइएको छ। अहिले डोजर लगाएर सडक एकतर्फी खुलाइएको छ। वर्षायामसँगै पहिरोको जोखिम बढेकाले उक्त सडक खण्डमा यात्रा गर्दा सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। बाजुराको हिमाली गाउँपालिका 5 स्थित कुवाडी क्युडी भित्री कच्ची सडक खण्डमा सोमबार भएको जीप दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ। कोल्टी आधारभूत अस्पताल बाजुरामा उपचाररत हिमाली गाउँपालिका 2 निवासी 40 वर्षीय धर्मलाल बुढा र हुम्लाको ताजाकोट गाउँपालिका 5 निवासी करिब 40 वर्षीय अमर सिंह बुढाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। दुर्घटनामा घाइते भएका अन्य 7 जनाको कोल्टी आधारभूत अस्पतालमा उपचार भइरहेको छ। धुलाचौरबाट दुधिला खोलातर्फ जाँदै गरेको सुपप्र 01 001 ज 1878 नम्बरको जीप सोमबार दिउँसो करिब 1:25 बजे हिमाली गाउँपालिका 5 अन्तर्गत कुवाडी क्युडी भित्री कच्चे सडक खण्डको माथिल्लो मोडबाट अनियन्त्रित भई करिब 10 मिटर तल रहेको अर्को मोडमा खसेर दुर्घटना भएको हो। भारतको बिहार राज्य स्थित सुपौल जिल्लाका जिल्लाधिकारी सावन कुमार नेतृत्वको टोलीले कोशी नदी तटीय क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। मनसुनजन्य विपद तथा सम्भावित बाढी र कटान नियन्त्रणको पूर्व तयारीबारे जानकारी लिन कुमार नेतृत्वको टोलीले नदी किनार र बाँध क्षेत्रको निरीक्षण गरेको हो। निरीक्षणका क्रममा जिल्लाधिकारी कुमारले कोशी नदीमा तत्काल बाढीको ठूलो जोखिम नरहेको र तटबन्धहरू सुरक्षित अवस्थामा रहेको बताए। यद्यपि पूर्व सावधानी र पूर्व तयारीका रूपमा तटीय क्षेत्रमा बालुवाका बोरा, स्यान्डब्याग तयारी अवस्थामा राखिएको, कनिष्ठ इन्जिनियर, जेई लगायतका प्राविधिक जनशक्तिलाई 24 घण्टा खटाइएको तथा नियन्त्रण कार्यको निरन्तर अनुगमन भइरहेको उनले जानकारी दिए। जोखिमयुक्त मानिएका क्षेत्रहरूमा कुनै पनि बेला हुन सक्ने कटान रोक्न रोकथाम तथा पूर्व तयारीका उपायहरू चुस्त दुरुस्त राखिएको बताउँदै कुमारले स्थानीय बासिन्दा र तटीय क्षेत्रका नागरिकलाई सजग रहन तथा नआत्तिन आग्रह गरेका छन्। हिजो मात्रै सप्तरीका प्रमुख जिल्लाधिकारी श्यामकृष्ण थापा, एसपी रूपक खड्का सहितका उच्च सुरक्षा अधिकारीहरूले कोशी ब्यारेजको निरीक्षण गरेका थिए। अबको पालो एबी न्युज एट बिजनेस।
जगदम्बा मोटर्सले भक्तपुरको राधे राधे स्थित भाटभटेनी सुपरमार्केट नजिकै नयाँ प्रोटोन इमास 5 गाडीको सोरुम र सर्भिस सेन्टर सञ्चालनमा ल्याएको छ। नेपालमा प्रोटोन सवारी साधनहरूको आधिकारिक वितरक जगदम्बा मोटर्सले आज एक कार्यक्रम गरी नयाँ प्रोटोन इमास 5 को सोरुम र सर्भिस सेन्टर सञ्चालनमा ल्याएको छ। जगदम्बा मोटर्सले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी प्रोटोनको दोस्रो विद्युतीय सवारीका रूपमा इमास 5 गाडी सार्वजनिक गरेको थियो। गाडीमा आधुनिक सहरी जीवनशैली र दैनिक आवश्यकताहरू सुहाउँदो, आकर्षक तथा कम्प्याक्ट इलेक्ट्रिक सुविधा उपलब्ध रहेको कम्पनीले जनाएको छ, जसले गाडीलाई सहरभित्रको यात्रा र लामो दूरीको यात्रा दुवैका लागि उपयुक्त बनाउने कम्पनीले जनाएको छ।
Our customers can buy a Proton brand with confidence, with the trust of Jagdamba Motors and Shankar Group. Proton एउटा ग्लोबल ब्रान्ड हो। हाम्रो कमिटमेन्ट छ कि हामी प्रोटोनलाई नेपालमा एउटा कस्टमरको मोस्ट चोजन ब्रान्ड, कस्टमरको मोस्ट ट्रस्टेड ब्रान्ड बनाउनेवाला छौँ।
On behalf of whole Proton International, I would like to offer my sincere congratulations to Jagdamba Motors, our exclusive master distributor across Nepal. I also want to thank every Jagdamba team members for your months of hard work to prepare both EMAS 5 launch and today's opening ceremony.
अत्याधुनिक प्रविधि र उत्कृष्ट डिजाइनको संयोजन रहेको गाडीमा वायरलेस एप्पल कारप्ले र एन्ड्रोइड सुविधा सहितको 14.6 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट प्रणाली जडान गरिएको छ। साथै 70 लिटरको फ्रन्ट ट्रङ्क सहित 32 वटा विभिन्न भण्डारण कक्षहरू र विस्तार गर्न मिल्ने 375 लिटरको पछाडि सामान राख्ने ठाउँ उपलब्ध छ। प्रोटोन इमास 5 प्राइम र प्रिमियम गरी दुई भेरिएन्टमा उपलब्ध छ। जगदम्बा मोटर्सले प्राइम भेरिएन्टको लागि 29,79,000 रुपियाँ र प्रिमियम भेरिएन्टका लागि 34,79,000 रुपियाँ मूल्य तोकेको छ। गाडी सार्वजनिक कार्यक्रममा नेपाल स्थित मलेसियाली दूतावासका प्रतिनिधि, उद्योगका सरोकारवाला, व्यावसायिक साझेदार, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 सुउमा सार्वजनिक सुनवाई तथा खुला छलफल मार्फत चालू आर्थिक वर्षको बजेट र योजना छनौट गरिएको छ। स्थानीयवासी, जनप्रतिनिधि र सरोकारवाला बीचको खुला बहसबाट वास्तविक आवश्यकता पहिचान गरी बजेट विनियोजन गर्ने अभ्यासलाई वडाले प्राथमिकता दिएको हो। वडा कार्यालयमा आयोजित वडा सभामा स्थानीयवासी, जनप्रतिनिधि तथा सरोकारवाला बीच वडाको विकास आवश्यकता, आगामी योजना छनौट र बजेट कार्यान्वयनका विषयमा प्रत्यक्ष बहस गरिएको छ। कार्यक्रममा सहभागीहरूले स्थानीय तहको विकासका लागि बजेटको सही सदुपयोगसँगै योजना छनौट र कार्यान्वयनमा पारदर्शिता तथा
मैले त के भन्छु भने साउन भदौदेखि नै कार्यक्रम गर्नु नि तपाईँहरूले। मैले त यो योपालि मलाई लाग्छ 2 करोड 43 लाख जति पैसा चाहिँ फ्रिज भयो होइन। त्यो के कारणले भयो भन्दाखेरि हामीसँग प्राविधिकहरू थिएनन्, हामीसँग कार्यक्रम धेरै थिए, हामीले कार्यक्रम सम्पन्न गर्न सक्ने अवस्था थिएन। त्यो कारणले हामीले बजेटहरू चाहिँ राम्रोसँग प्रयोग गर्न पाएनौँ। त्यो एउटा कुरा सदुपयोग गर्नु पर्यो क्या। यो हामीले 5% 2% भनिरहेको छौँ नि, यो गलत छ क्या। यो हेर्नु त, हामीले 5% 2% होइन, हामीले तपाईँहरूलाई 34 लाख दिएपछि तपाईँले 40 लाखको काम गर्नु न, 50 लाखको काम गर्नु न, श्रमदानबाट गर्नु, त्यो पो हो त।
दिएको जिम्मेवारी इमान्दार हिसाबले पुरा गर्न सक्यो कि सकेन। हो, त्यसो भएको हुनाले मैले भने अहिले स्रोतहरू यो पैसाको नभएको, पैसा कम आएर विकास हुने भन्ने कुरा होइन कि हामीमा सल्लाह भयो, छलफल भयो, समझदारी बन्यो भने मात्रै हामी एउटै लयमा एउटै गतिमा जान सक्छौँ।
कार्यक्रममा वडाले गत आर्थिक वर्षमा प्राप्त 16 लाख रुपियाँ बजेट शिक्षा, महिला सशक्तिकरण, युवा जागरण तथा स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गरिएको जानकारी दिएको छ। वडा कार्यालयले चालु आर्थिक वर्षमा वडाले प्राप्त गरेको 34 लाख रुपियाँ बजेट शिक्षा, स्वास्थ्य, सिपमूलक कार्यक्रम तथा कृषि उत्पादनका क्षेत्रमा खर्च गर्ने जनाएको छ।
अहिले 83-84 को त्रिपुरा सुन्दरी नगरपालिकाबाट छुट्याएको बजेट सबैभन्दा अब अहिलेको बजेट 34 लाख, हामीसँग आएको बजेट 34 लाख हो। 34 लाखलाई यो 34 लाख हामी जनप्रतिनिधिको नभएर हजुरहरूको हो, तर त्यो 34 लाखलाई टुकुरा गर्ने कि 34 लाखलाई मजबुत योजना गर्ने, त्यो गराउने र हजुरहरू हामी बिचको सरसल्लाह समन्वय, अब पार्टी प्रतिनिधिहरू सबै बसेर 34 लाखलाई के गर्दा सहज होला।
कार्यक्रममा सहभागीहरूले विकासमा समुदायको अपनत्व बढाउन जनश्रमदानको संस्कारलाई समेत प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका थिए। वडासभाको अवसरमा त्रिपुरा सुन्दरी नगरपालिकामा कार्यालय सहयोगीका रूपमा लामो समय सेवा गरी सेवानिवृत्त भएका बालबहादुर बोहरालाई सम्मान समेत गरिएको थियो। अबको पालो कृषि खबरको। डेरीले दूध संकलन रोकेपछि सप्तरीका किसानले दूध पोखेर विरोध जनाएका छन्। बलान बिहुल गाउँपालिका 5 स्थित रामनगर साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको डेरीले उद्योग दूध नकिनेपछि आक्रोशित भएका किसानले डेरीकै अगाडि दूध पोखेर विरोध जनाएका हुन्। स्थानीय किसानहरूले सहकारीबाटै ऋण लिएर पशुपालन गरेको र दैनिकी चलाउँदै आएकोमा डेरीले दूध किन्न आनाकानी गरेपछि समस्या भएको बताएका छन्।
घरमा फेला फाल होइ छै, कथी करबै ओकरा? 10 लीटर दूध लगतै दुनू टाइम मिल कऽ, कथी करबै दूध? ऋण उठा कऽ गाय लेने छी आ से दूध नहि दए रहल छै। कहै छै लेबे नहि करबै, ओकरो विवाद फँसल छै। आब कोन विवाद छै तऽ ओकरो ने मैटर छै विवादके, किसानके नहि छै ने मैटर।
अध्यक्षजीले किसानसँग हाम्रो केही सरोकार छैन, तपाईहरू जे मन लाग्छ त्यो गर्नुहोस्, हामी केही भन्न सक्दैनौँ। अध्यक्षजीले, यहाँ साना किसानका अध्यक्षजीले भन्नुभएको थियो। उहाँले हिजोदेखि हाम्रो दुध लिइराख्नु भएको छैन। अब 30-30 लिटर दुध एक दिनमा मेरो हुन्छ। अब त्यो दुध परिवारवाद नातावादले आफ्नो दुध व्यवस्थापन गर्ने र यहाँ अरूको दुध व्यवस्थापन नगरिदिने, त्यही कारणले गर्दा अब हामी किसान त्यो दुधलाई के गर्ने? अब जहाँ लिन्थ्यो त्यहाँ आएर हामी पोख्यौँ।
सहकारीद्वारा सञ्चालित दूध संकलन तथा प्रशोधन किसान डेरीका सञ्चालक रामबाबु यादवले भने यसअघिका सञ्चालक राजकुमार यादवले सरसामान हस्तान्तरण नगर्दा दूध किन्न नसकिएको बताएका छन्। त्यसअघि सञ्चालक रहेका राजकुमार यादवले भने एक वर्षसम्मको हर हिसाब नै नगरी सहकारी संस्थाका अध्यक्ष रामचन्द्र यादवले मनोमानी ढंगले आफन्तलाई सञ्चालक बनाउँदा समस्या भएको बताए।
यसपालिको त्यो ठिकाको टाइम पुग्दा यो अध्यक्षले फेरि त्यो किसान समितिलाई नसोधिकन, किसानलाई कसैलाई जानकारी नदिइकन आफ्नै मनमानी ढङ्गले सूचना निकाली सञ्चालक समितिको आफ्नो पौकटको हिसाबले सञ्चालक समितिको मिलोमतोमा चाहिँ त्यो निर्णय पारेर मेरो ठिका भयो, तपाईँ यहाँबाट जानु। अहिलेसम्म तपाईँ हेर्नुहोस्, मेरो चाहिँ 6 महिनाको तलब पनि कसै स्टाफहरूको दिए छैन।
गत असार 22मा सहकारीको समितिको निर्णय अनुसार डेरी सञ्चालन गर्न रामबाबुसँग सम्झौता गरिएको थियो। संस्थाका अध्यक्ष रामचन्द्र यादवले भने कानून अनुसार विधि प्रक्रिया पूरा गरेर टेन्डरबाट जिम्मेवारी तोकिएको दावी गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि लगाइएको 5% मूल्य अभिवृद्धि कर भ्याट फिर्ता लिन सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत घिसिङले निजी शिक्षण संस्था र निजी स्वास्थ्यमा लगाइएको 3% क्षमता शुल्क फिर्ता लिने प्रधानमन्त्रीको घोषणा स्वागत योग्य भएको भन्दै बिजुलीमा लगाइएको कर पनि फिर्ता लिन माग गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध अर्को मुद्दा दायर गरेको छ। उनी विरुद्ध अख्तियारले मंगलबार भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले अधिकारीले पदीय दुरुपयोग गरी 1 करोड 71 लाख रुपियाँ घुस लिएको र उक्त रकमलाई जग्गा खरिदमा प्रयोग गरी शुद्धिकरण गरेको जिकिर गरेको छ।
लगातार छैठौं कारोबारका दिन पनि शेयर बजार बढेको छ। मंगलबार बजार परिसूचक नेप्से 7.25 अंकले 2726 अंकमा कायम भएको हो। आज 103 कम्पनीको मूल्य बढ्दा 162 को घटेको छ भने 12 को स्थिर रहेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 5 अर्ब 15 करोडको कारोबार भएकोमा आज 6 अर्ब 67 करोड रुपियाँको भयो। ललितपुरको महालक्ष्मी नगरपालिकामा पर्ने इमाडोल क्षेत्रमा करिब 15 मिटर सडक भाँसिएको छ। सडक भाँसिएपछि किनारसँगै जोडिएका व्यापारिक स्टलहरूमा समेत क्षति पुगेको छ। स्थानीयले केही दिन अघिदेखि नै सडक किनारमा चिरा देखेर भत्किन सुरु गरेको जनाएका छन्। यसबारे महालक्ष्मी नगरपालिकालाई जानकारी गराइएको र मर्मतको आश्वासन पाएको स्थानीयको भनाइ छ। अबको पालो एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा मध्यम तथा भारी वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।